मानेका जानेका कुल देवता, इष्ट आश्रमुखी देवता, नागभूमि देवता, सर्वे देवता, मानधात्री तीर्थराज व्रतराज दिक्पाले सर्वदेवता स्वाहा इदमग्नय। ओम हलेश्वर महादेव स्वाहा इदमग्नय। ओम पालुङ्गे ऋषेश्वर महादेव स्वाहा इदमग्नय। ओम कुमेश्वर महादेव स्वाहा इदमग्नय। न सर्वे देवता स्वाहा इदमग्नय। जाने नजानेका सब देवदेवता सब देवता तिथि भयो, नक्षत्र भयो, कुलदेवता भयो, भैरवी भैरवाई वृन्दावासिनी सर्वे देवता स्वाहा इदमग्नय। ओ नदी भयो सर्वे छ नदी तीर्थे भयो स्वाहा इदमग्नय। ल त्यो बाबुलाई निकाल्नु।
हुन्छ।
बाबु लिएर आऊ। बाबुले
ल्याउनु भयो,
ल्याइदिए।
यतापट्टि हो।
मम्मीले बोक्नु पर्ने हो कि?
भयो, सके त
ए आउँदैछ,
मम्मीले बोक्दा हुन्छ, मम्मीले बोक्नु पर्ने हो, नसके चाहिँ जसले बोकिदिनु भयो।
आउँछ।
अब भन्नु त्योपट्टि आउनु ओइ भित्र यहाँको
कस्तो यार, एउटा टिकटक कुन चाहिँ हो? के थियो नि यो नि ठिक पाइराख्नु।
उसमै पर्ने गरेर होइन, त्यो बच्चाको चाहिँ आमाको होइन, बच्चाको उसको हातबाट लिनुपर्छ।
समय एकछिन क्यामेराम्यानलाई सामान दिनु पर्यो।
हो, त्यसलाई फुकालिदिनुहोस्। अर्का पनि श्री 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 यही सूर्य सहस्रांश तेजस्वी जगतपति अनुकम्पयमा भक्त्या गृहानगर दिवाकर श्री सूर्य ददात। ल भयो। श्री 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 छैटौँका दिनमा भावीले लेखेको बर्माले राखेको नानी बालकको नाम दिलबहादुर रह्यो चिरञ्जीवी भूयात। श्री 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 छैटौँका दिनमा बर्माले राखेको, भावीले लेखेको बर्माले राखेको नानी बालकको नाम दिलबहादुर रह्यो चिरञ्जीवी भूयात। यतापट्टि फर्काउनुहोस् त।
सुनेको छ यतै छ।
श्री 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 छैटौँका दिनमा भावीले लेखेको बर्माले राखेको नानी बालकको नाम दिलबहादुर रह्यो चिरञ्जीवी भूयात। ल
जुन विशेष त्यो चाहिँ
ल लगे भयो, अब भित्रै लगे भयो।
छैन।
त्यहाँ यसो चौरू हाल्ने काम हो, एकछिनपछि मात्रै आउँछ, भित्रै गएर बस्दा हुन्छ, नभए बाबाले चौरू हाल्दा हुन्छ।
तिमीले पनि राम्रो
होइन, अहिले एकछिनमा आएर एक दुईपल्ट हाल्यो।
हुन्छ हुन्छ, म बोलाइहाल्छु।
त्यहीँ बस कि
होइन, एकछिन ढिला हुन्छ, अप्ठ्यारो होला नि यहाँ बस्न। भैरवे भैरवाय बिन्दावासिनै देवीद्वारा इन्द्र।
हजुर। नुहारको
ओम भैरवे स्वाहित भैरवे।
त्यहीँनिर अडिसमा।
ओम देवता एका आदि देवताभ्यो नमः स्वाहा मग्नाय सर्वहोम पूर्णार्थे आदि स्वाहा मग्नाय।
अब केही खुवाउँदा हुन्छ गुरु?
हजुर, खुवाउँदा हुन्छ, खुवाउँदा हुन्छ, खुवाउँदा हुन्छ।
सुकेरलाई केही
अहिले चलन त बिहानै खुवाउँदा त हुन्थ्यो।
खुवाउनुभन्दा अगाडि चढाउनु पर्ने होला
अब चढाउनु त चढाउनु पर्यो, चढाइदिँदा हुन्छ नि। ओम महाव्यारिति प्रजापति ऋषि त्रिटुप छन्दो न पृथ्वी छन्दो गायत्री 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 गन्तु स्तुन्तु छन्द छन्दासी आज्ञा होमे विनियोग। ओम भूस्वाहा इदमग्नाय। ओम भूस्वाहा। ओम नममेति सर्वत्र वृक्षाणि पात्रे वृक्षाणि पात्र
बाउ चाहिँ यहाँ छ।
ओम भूस्वाहा। ओम भूस्वाहा इदमग्नाय। ओम भूस्वाहा। ओम सूर्याय स्वाहा इदमग्न सूर्याय।
आउँछ कि बाह्र।
सूर्याय स्वाहा इदं सूर्याय। सूर्याय विनियोग तन्नो अग्नो। ओम तन्नो अग्नि वरुणस्य वरुणस्य विधान देवा देवस्य हेडा अव न अभयास्य श्रेष्ठाय ये श्रेष्ठो विनि ओम सो सो चानो विश्वादेव देवागुण देवा देशागुंसी न प्रमो मुग्धास्तम। ओम अग्निभ्यान अग्नि वरुणाभ्याम। ओम अग्नि वरुणाभ्याम स्वाहा इदम अग्नि वरुणाभ्याम। स्वाहा न तेन शोकाय स्वाहा इदमग्नाय। सवित्रे विष्णवे विश्वभ्यो देवेभ्यो मरुद्भ्यो स्वर्काय स्वर्केभ्यो न स्वाहा इदमग्नाय। उदुतमसी उदुतमसी सुनस्य परिसि त्रिठुप छन्दो न छन्द न तेषो छन्दो हर्वर्ण आवरण न अथा न अथा व्यायामादि। त्यो ओम वरुणाय स्वाहा इदं वरुणाय। ओम प्रजापति प्रयासिते प्रजापति ऋषि त्रिठुप छन्द प्रजापति देवता आज्ञा होमे विनियोग। ओम प्रजापते स्वाहा इदं प्रजापतय। प्रजापतय प्रजापतय प्रजापति सहस्रवन ओम अयन अद्यत्याद्यता कृतसः मोक कर्मणिक निवारण कर्मणिक परिपूर्ण ता सिद्ध परिपूर्णता सिद्धार्थ मृड नामाग्नौ पूर्णाहुति होम होमस्या। ओम मूर्धान मूर्धानन्दी दिव मूर्धानन्दी दिव ककुसन ककुति। ओम तनु सहायितमग्नया मूर्धानन्द दिवि ककु पप्या पयता प्रियतया। ओम स न मूर्धानन्दियो। ओम सर्व सम्पूज्यः ओ चतु श्रुतस्तमे हन। एकचोटि आउनु पर्यो हजुरहरूलाई।
हुन्छ।
ओम श्रुतस्तमे चमसास्पने। यो अहिले भेटिने गरेर त्यहाँ हाल्नुहोस्, डढेको त्यो झिक्नुपर्छ होइन। यतापट्टि चाहिँ हाल्नु होला, यतापट्टि चाहिँ देखिन्छ होला दुइटै।
दुइटै
अलि अलि डढोस् डढोस्, डढ्नेमै चाहिँ हाल्नुपर्छ। अहिले
उल्टो।
सूर्यास्तमे यसो पूजा गर्नु
हजुर।
त्यहाँ बसेर पूजा गर्नु। फुल पनि यसो राखौँ। सूर्यास्तमे च मसास्तमे वायव्याणेस्तमे सूर्यास्तमे च मसास्तमे वायव्याणेस्तमे द्रोणकलशास्तमे ग्रामीणास्तमे पूतभृस्तमे नादपणिसमे बर्हिसमे बगृतसमे शोककारासमे यज्ञेन कल्पन्ताम अनपूर्णपात्रम। ल यहाँ बसी त्यसलाई पूजा गर्नु, टपरीको बाहिरबाट पूजा गर्नु। पूर्णपात्रम रौप्यम ताम्रम मेढम वा यत् सम्भवम योग्योपवीत योग्योपवीत। यो झिकेर राख्नुहोस् त्यो जनैबाट।
यो त्यसमा राख्ने
हजुर हजुर, त्यो सुपारी पनि झिकेर राख्नुहोस्। त्यो अलग अलग चाहिन्थ्यो, थोरै भएकाले त्यसरी चलाउनु पऱ्यो। पूर्णपात्रम रौप्यम ताम्रम मेढम वा यत् सम्भवम यज्ञोपवीतम फल पनि फल राखेको छ। फलम वस्त्र वस्त्र दर्बे सहिताम पैसा पनि राखेको छ। तण्डुलान चामल पनि छ। षट्पञ्चाशत शताधिक द्वितीयम 256 मुठी छ भनेर सम्झिनु। पुरुषा भक्तार्थम पूर्ण पुराण पुरहता पूर्ण दर्भी, त्यसै पूजा गरौँ वरिपरि बाहिर। पूर्ण दर्भी परापत सुपूर्ण पुनरापत बस्ने विकिरणा बहु इखमूर्तगुण शतकर्तो शतकर्पो अद्य त्याद्य अद्य। यो पानी समात्नुहोस् एउटा कुस लिएर, अनि त्यो टपरी दुना मुठीमाथि राख्नुहोस्। होइन मुठीमाथि, हजुर हो त्यसरी मुठी हो त्यसरी।
यसरी।
हरिओम तत्सते। अद्य त्याद्य अद्यस्मिन् मुखकर्मणि निवारण कर्मणि माङ भूत भूत होम कर्मणि कृता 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 बक्षणाम रूप ब्रह्म ब्रह्म कर्म प्रतिष्ठार्थ मिदम पूर्णपात्रम प्रजापति देवताकम यथानाम गोत्राय आत्रे गोत्र पुनश्च यथानाम शर्मणे आत्रे गोत्र प्रसाद दिल्ली प्रसाद नाम शर्मणे ब्राह्मणाय तुभ्यमहं सम्प्रदद्य स्वस्ति प्रतिवचनम कोदात कस्मदात कामदात कामैततेन प्रतिदेवताम। हामी सबै एउटै परेछौँ। मेरो पनि दिल्ली प्रसाद हो नाम, तिखे नै नक्षत्र हो, चन्द्रमा नै स्वामी हुन्। सबै तपाईँहरूको मेरो एउटै
कर्कट राशिमा
कर्कट राशि। भनेपछि प्रणिताभिमुख सुमित्रयानी
जनै खाना चढाना खाना।
सुमित्रयानी सुमित्रयानी। अब उठ्न चाहिँ उठ्नै पर्यो।
सुनको प्रतिमा यो त छुट्टै छ त।
हजुर प्रतिमा त्यहाँ राखिदिनुहोस्, त्यो त्यही कलशको त्यो दुना हो। अब यो के अरे यतै पनि आउनु पर्यो।
म
हजुर उठ्नै पर्यो एकचोटि, दुःख भए पनि
यतै बस्नु होइन?
बस्ने त होइन, त्यहाँ एकछिन काम गर्ने हो।
ए
सुमित्रियाना आप ओख ओख धयन्त सन्त, यो दुनो छ नि, दुनो त झिकेर बाहिरपट्टि घोप्ट्याइदिनु।
यसरी
हजुर त्यो भित्रै राख, अर्को अर्को दिनु। सुमित्रियाना ओखदया सन्त पवित्र भाम प्रणीतोदकेन पर्तु शिरस्य स्वाहा। त्यही त्यो भित्रको त्यो उसले चाहिँ अभिषेक गर्छ। दुर्मित्र हजुर ओम सन्तोष सन्तुष्ट यसान्याम प्रणीता प्रणीता पात्रे निब्जम कुर्यात घोप्ट्याएरै राखिदिनु।
घोप्ट्याएकोले।
सुमित्रियाना आस्तारण कर्मेणैव परिसत होम आज्य विन्धाय। पहिले बिछ्याएका बर्ही यहाँ वरिपरि राखेका छन् कुस, हेर्नुहोस् त, यी कुसी तानेर यसलाई पनि त्यो अघिमा हालिदिनुहोस्, बर्हीमा हालिदिनुहोस्।
हजुर
एउटा दुनामा भए टपरी, नभए दुनामा मासु तन्डुल
चामल।
अलिकति मास अब गेडा भए नि हुन्छ, दाल भए नि हुन्छ, मास दुना राख्नुहोस्, चामल अलिकति हाल्नुहोस्, एउटा पैसो पनि राख्नुहोस्, बलि दिने बलि बत्ती पनि राख्नुहोस् र ल्याउनुहोस् यहाँ।
ए
फलाम पनि उन फलाम एउटा काँटी हाल्नुहोस्, छ भने उन हाल्नुहोस्,
उन पनि भन्नुभयो।
भए उन पनि राख्नुहोस्, चुडेर यसो राख्नुहोस् न। बलिदिने हो के बाटातिर लगाएर
धागो, चामल अनि पैसा।
फलाम उन
फलाम चामल दाल अनि नुन
बत्ती
बत्ती, यही बत्ती हुन्छ।
हुन्छ, जति राखिने हुन्छ। एकछिन लगेर
फुल अक्षता पनि
लाने मान्छे पो छ,
कता लैजानुपर्ने?
बाहिर बाहिर लैजानु पर्ने बाटामा
ए भाइ छ, बाहिरै हुन्छ।
बोलाइराख्नु।
पर्विन
एक लुगा बाहिर कान्छा बाहिर जानुपर्ने भयो। होइन, ऊ अब त्यहाँ एक दुईचोटि त्यहाँ चौरो हालेर आउँछ नि, आउँछ नि।
आइसक्यो।
तपाईँ
त्यहाँ बस्नु न, यसो गरेर
देवागातो न आस्तरण कर्मेणैव वरिषरुत्थाप आज्ञा होमि हिताय हस्तेनैव होमयेत्।
म पनि होइन, यसलाई हामी एकछिन
एकछिनपछि क्या त्यहाँ बस न।
ओम देवागातु यसो हात देखाउनुहोस् त। देवागातु विदोगातु विद्यागातु मनसस्पति ऋषि विराट छन्दो वातो देवता बरि होमे विनियोग। ओम देवता देवागातु विदोगातु गातुम वित्वा गातु मिति मनसस्पत इमन देवा यज्ञको स्वाहा ढोगिदिनु स्वाहा। अब पहिने बलि महाबलि मासतण्डुल हेर्नु सबै छ कि छैन भनेर मासतण्डुल कुमकुमादि गन्ध रक्तपुष्प रातो फुल रातै चन्दन
अबि
हजुर रक्तपुष्प रक्षा दियुतम सदीपम वस्त्र दीप छ सवस्त्रम
कागजको ऊ लुगाको टुक्रा छ, लुगाको टुक्रा हाले उयो धागो छ।
हजुर हालेको छ हजुर सवस्त्रम त भइगयो। सवस्त्रम सवस्त्रम सदीपम सदक्षिणाम दक्षिणा नि भयो होइन, सजलम पानी पनि राख्नुहोस्।
हजुर
क्षेत्रपालाय दद्यात्। क्षेत्रपालाय ओम क्षेत्रपालाय ओम क्षेत्रपालाय पानी समाउनुहोस्। ओम क्षेत्रपालाय भूत पिशाच भूत प्रेत पिशाच पिशाच राक्षस साङ्किनी डाङ्किनी बेतालादि परिवारयुताय इमं बलिं समर्पयामि भो भो क्षेत्रपालाय। त्यो बोलाउनुहोस् बाहिर,
पर्विन
बत्ती पनि बालिदिनु,
ओ
छोडिदिनुहोस्, त्यो बत्ती बालिदिनु,
कहाँ?
लाइटर उता छ त।
कता बाहिर लाने हो?
बाटामा लैजानु, त्यो बाहिर बाटामा लगेर राखिदिनु। यसो यता यहाँ पनि उहाँलाई पनि घुमाइदिनुहोस्, बाहिर बच्चाका आमा छोरालाई पनि यसो शिरमा घुमाएर बाटामा लगेर राखिदिनु। हो इमं बलिं गृहाण मम यजमानस्य कुर्ता क्षमकर्ता वरदस्तु छिटो भव बलिं शूद्रेण वा ब्राह्मणेन चतुष्पदे विसर्जयेत्। आचार्य प्रक्षालने पाणि पाद आचमेत मेधाकरणम।
घृत सुरबास घृतपूर्ण सुर्वे नारिकेलम पोखी फलारी दिक चन्दन पुष्पाक्षत घृतम होमयते सदा सरस्वती।
सानमा सानमा ए सानमा।
ए यता हेर्नुहोस् त हजुर एकचोटि, बत्ती घिउ सकियो चाहिँ क्या,
हजुर अँ घिउ सक्यो
अलिकति बर्तन ल्याउनु पर्यो हजुर घिउ। ल यतापट्टि आउनुहोस् न, यहाँ उ त्यो सकियो क्या, ऊ झिक्नु पर्यो, त्यो अघि
त्यता।
के को लागि?
डढिसक्यो होला, हो त्यो बाहिर खसाल्नु
हजुर तेल घिउ सक्यो बत्तीमा
बत्तीमा घिउ हाल्ने तेल हाल्ने,
घिउ
बत्तीमा घिउ हाल्ने तेल हाल्ने, अनि त्यहाँको छैन घिउ बट्टा खर्क।
सक्यो।
ल अब फेरि तेल हाल्नु हुँदैन,
कसलाई हो त्यही राख्नु, त्यही राख्नुहोस्, त्यही राख्नुहोस्।
तेल हालिदिनुपर्छ नि।
यो चाहिँ अलि यता अहिले कुल्चीलाई यस्तो हो, त्यो बच्चालाई कुलाउने तिलक लाउने हो भोलि पर्सि कालो गर्ने, त्यो हला उछिरिँदैन अरे के त्यसले, हलाको ठेला हो त्यो, त्यसले यतैपट्टि आउनु।
ए
एउटा पैसो लिएर आउनु
ल त ल, अब यिनी तेल हाल्दैन छिर्नु त हुन्थ्यो ल।
छ निभ्या छैन, एउटा पैसो यहाँ गोडा राखिदिनुहोस्, त्यति राख्नु भन्छ।
यता
हजुर अनि ऊ त्यो मानुस मात्नुहोस्
यो
हजुर, पल्टेछ पानो नजिक सरस्वती यो यसमा ऊ यसबाट धारा लगाइदिनु न। ओम सदा सरस्वती ऊ त सुपारीबाट मधुतोषी सदा सरस्वत मोमेन्द्र काम्या सन्नि मेधा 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 स स्वाहा।
बस्यो।
बस्यो आगामी अवस्था के हामी धामे पश्चिमे मेधा मेधा मे वरुण भौ ददातु न स्वाहा। हो यजमानस्य सपरिवार बन्धुवर्गै सह घृताग्र वस्त्र चन्दन यो घृत गरेन पर्ने यसमा यो दक्षिणा घृत न प्रार्थना।
पानी छ कि छैन? पानी लिएर गइनस्? पानी केही गर्दैन, म डराउनु पर्दैन भनेको हो। लगेर खाइमा खन्याइदिएन, केही गर्दैन, के डराएको आमै? छोडिदिए, म आउँछु। त्यहाँ कसरी हाल्छ पानी?
ल एउटा धुनो एउटा गोदान गरौँ,
गोदान भनेको
गाईदान।
त्यसको लागि के गर्नु?
एउटा पैसो भुइँ दुना राखौँ, एउटा पैसो भुइँमा राखौँ। गाईको मूल्य एउटा गोदान दुना राखौँ, एउटा भुइँमा राखौँ।
शून्य पार्नु हुँदैन भने होइन?
हजुर,
शून्य पार्नु हुँदैन भने होइन?
अन्त भुइँमा एउटा राखौँ, माथि चाहिँ अब जति राख्नुपर्छ इच्छा अनुसार राख्नु। यति भन्ने छैन, गाईको मूल्य भनेको छ त गाईको मूल्य जति भनिन्छ अहिले जति सकिन्छ त्यति राख्ने, यति भन्ने त्यहाँ केही छैन।
गाईको गाउँतिर सक्यो यता
हजुर, भने त्यसैमा अलिकति पानी पनि राख्नु।
दुइटैमा
त्यसैमा हो, भुइँको दुनामा गोभ्य त्यसैमा पूजा गर्नु त्यही दुनामा। ओम नमो गोभ्यो श्रीमतीभ्यो सौरीभि इव च नमो ब्रह्मसत्ताभ्यो पवित्राभ्यो नमो नमः। इरावती धेनुमती धेनुमती हि भूत गो सुये सुये वसीमि मनवेद सस्या व्यवस्कराणां नारोधः रोदसी विष्णवेदे विष्णवेते दार्थ पृथिव्ये मभितो मयूखै स्वाहा अनानस्मभिखै स्वाहा। अब त्यसैलाई त्यो यो पानीले यसो घुमाइदिनु, यानि क्यानि च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षन्तु प्रदक्षिणे पदे पदे। यानि क्यानि च पापानि ब्रह्महत्या शतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणे पदे पदे। यानि क्यानि च पापानि ब्रह्महत्या शतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणे पदे पदे। ब्रह्मणां च त्रिसम्पूज्य। यसो मलाई के गर्नु, नमो ब्राह्मण
कुन चाहिँ यही
त्यो पूजा गर्न चाहिँ हुँदैन, एकचोटि झिक्नुहोस् हात पखाल्नु। नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। ल यसो यता पखाल्नु। नमो नमः नमो नमः नमो नमः। सम्झ ओम आत्महिरण्यसहिताय देवयाति भुवनानि पश्यम गाम त्रिम सम्पूज्य कुशजलेन गाभिच्छ पुच्छ न गोपुच्छो गृहीत्वा।
पेटमा भोक लाग्यो कहाँ तिम्रो लाग्दैन मुसा खोज्या भुएमा आएछ।
हुन्छ होला तिनवटा कुश लिनु।
तिनवटा
हजुर, त्यसलाई गाईको पुच्छर सम्झिनु। गोपुच्छ त्यो दुनाको पानी भुइँतिर छर्किनु। भनेपछि ओ मनमे तर्प भुइँतिर छर्कनु। मनमे तर्पयत वाचमे तर्पयत तर्पणे पात्मन चक्षुर्मे तर्पयत श्रोत्रमे तर्पयत तात्पन्ने तर्पयत प्रजापति प्रजान्मे तर्पयत पशुन्मे तर्पयत गणान्मे तर्पयत गणा मे मा विश्री त्रिशाम शिरतिर छर्किनु, शिरतिर छर्किनु। तथा कुशादिको बाँधा त्यही कुश लिएर पानी समाउनु त्यही दुनामाथि। हरि ओम न कुशादि सहितम गोपुच्छो मादा ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम तत्सत् ओम विष्णु ओम विष्णु ओम विष्णु इत्यादि देशकालौ मृता अमुक गोत्राय काश्यप गोत्राय मुख शर्मा जी
बहादुर
हजुरको डोरबहादुर नाम डोरबहादुर नाम ब्रह्म गुप्तायुक अहम मम भन्नु मम आद्य कृतैत दस्मिन् कर्मणिका नारायण कर्मणिका तदङ्गत्वेन यथा यथा लब्धोपचारे कृत पूजनमहं न ब्रह्मा विष्णु ब्रह्मा विष्णु पूजनम गणपति पूजनम दीप गणेश कलश पूजनम ब्रह्मा विष्णु प्रजापति पूजनम यथाशक्ति ब्राह्मणद्वारा हवन कर्मणिक साङ्गत निमित्तार्थकम आद्यादिनानिक गान सुपुत्र निवारण कर्मणिका निमित्तार्थकम कृत पूजन कर्मणा यथोक्त फलप्राप्तिका पूर्वोक्त अमोक देवता प्रीतार्थ नारायण कर्मति यमम गाम रुद्रदेवताकम गाम अभावे इत्यादि योजयित्वा नोष्टम सरस्वती देवताकम यद्यते नाना गोत्राश्रमणे न आत्रेय गोत्र पुनश्च दिल प्रसाद नाम शर्मणे सत्पात्र ब्राह्मणे ब्राह्मणाय स्वपूजिताय गान गोदान तन्दातव्यं तुभ्यं सन्तक्षं नमैति कायेन वाचा मनसेन्द्रियार्वात् बुद्ध्यत्म वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायण इति समर्पयेत।
ए डोरबहादुर अहम मम।
त्यो कुश हातमा दिनु। कोदात् कस्मदात् कामदात् कामैततेन प्रतिकृतं यसो कपिली सर्वदेवानां पूजनीया शिरोहिणी तीर्थदेवा मयि यस्मात् शान्ति प्रयाग समय गाव में जागृतो सन्तु गाव में सन्तु पृष्ठवा गाव में हृदय सन्तु गोवा मध्ये वसाम्यहं। ढोगिदिनु। स्वर्ण गर्न स्वाहा, त्यो भुइँको पैसा पूजा गर्नु। स्वर्ण गर्न स्वाहा, स्वर्णार्क स्वाहा, स्वर्ण शुक्र स्वाहा। उठाएर पानी समात्नु। अन्त सत यो पानी समात्नु चाहिँ यसो त्यहाँ पानी छैन भने हाल्नु हो। त्यो पैसा उठाएर हातमा लिएर पानी समात्नु त्यही दुनामा। दान प्रतिधान कुशादिक मादाय ओम अद्य आद्य कृतै तते पूर्व संकल्प सिद्धिरस्तु। कौशिक गोत्र काश्यप गोत्र पुनश्च त्रिपर्वरस्य डोरबहादुर नाम गुप्तायुका ब्राह्मण स्वस्ति उच्चारण कृत्वा ओम कोदात् कस्मदात् कामदात् काम दान प्रत्यर्थं दातव्यं तुभ्यं तक्षेन्नमैति कायेन वाचा मनुष्येन्द्रियार्वात् बुद्धिर्तम वा प्रकृति स्वभावात् करोमि देवी सकलं परस्मै नारायण इति समर्पणे। त्यही दुना राखौँ।
8000 त लिन्छ।
त्यो दुनो घिस्याएर पठाउँ यता, उचाल्नु हुँदैन घिस्याएर, गाई उचाल्न सकिँदैन। हात जोडेर बस्नु। हरि ओम देव शान्ति, हरि ओम देव शान्ति, रन्तरिषेगु शान्ति, पृथिवी शान्ति, राप शान्ति, रोखदय शान्ति, वनस्पतय शान्ति, विश्वे देवाः शान्ति, शान्ति ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्ति रेधि।
कुनै त हो त बुवा चाहिँ गएको रहेछ।
हरेव शान्ति सामा शान्ति रेधि हरेधि प्रतिग्रहिता दान पठित। ओम भूयासी दक्षिणा मतलब ब्राह्मणलाई दिने, चेलीबेटीलाई दिने एउटा दोनमा भूयासी दक्षिणा सङ्कल्प गर्ने
चेलीबेटीलाई दिने खैले हो अब
छन् भने त्यो एउटा त्यहाँ दुईवटा पैसा राखेर एउटा गरौँ न, अरू थपेर दिँदा हुन्छ पछाडि।
ए
त्यहाँ
त्यो कति तल भान्जीलाई
त्यहाँ त्यो चेलीबेटीलाई दिने, अहिले त्यसैमा थपेर दिँदा हुन्छ। सङ्कल्प त्यो गरेर राख्ने, त्यो एउटा राख्ने, त्यसै थपेर दिने।
हजुर अहिले एकछिन पर्ख। त्यसमा पानी हाल्ने भन्नुभयो।
भूयासी दक्षिणा त्यो पूजा गरौँ। हिरण्यगर्भ गर्भस्थान हेम बीज विभावसो अनन्त पुण्य फलदा मत शान्ति प्रयाग समे।
मम्मीको मा
दे ब्राह्मणान त्रिम सम्पूज्य। अहिले यिनै ब्राजेलाई यसो पूजा गर्नु। न कुशादिक मादाय सम्पूज्य कुशादिक मादाय कुश लिएर पानी समाउनु त्यही दुनामाथि।
कुनैको मालाई
ओम हरि ओम तत्सत हरि ओम तत्सत हरि ओम तत्सत ओम विष्णु ओम विष्णु ओम विष्णु इत्यादि देशकाल देशकाल चर्च अमुक गोत्र काश्यप गोत्र पुनश्च मुख शर्मा न डोर बहादुर न गुप्तायुका महम कृतस्य मुख कर्मणिक नारायण कर्मणिक न्यूनातिरिक्ति परिपूर्णार्थ यथोक्त फल प्राप्तार्थ च इदम द्रव्यम सुवर्ण दैवताकम। रौप्यम छैन नि, नोष्टम मात्रै हो नि त। नोष्टम ताम्रपात्रम न अमुक दैवता नोष्टम सरस्वती देवताकम नाना ना गोत्रेभ्यो नाना शर्मणेभ्यो ब्राह्मणेभ्यो दीननाथेभ्यो यथायोग्य यथा यथाभाग भागम यथा कालेन विभज्य धातु धातु मुसृजते।
फोहोर चाहिँ नसोचेर काम चलाए काम चलाउने भन्दैछ, काम चल्ने
त्यो उठाएर यथा कालेन भन्नु यसमा चढाएर राख,
यथा कालेन।
उतै राख्दा हुन्छ। अब त्यो अहिले त्यसैबाट मलाई दिने दक्षिणा त्यसो थपेर दिनु हुन्छ, चेलीबेटीलाई दिने, भान्जा भान्जीलाई दिने, दिदीबहिनीलाई दिने, जो छन् त्यसलाई दिने, त्यसैमा थपेर दिनु। सिधा अन्नदानम सिधा एउटा गर्ने कि सिधा अन्नदानम भनेर अब यसपट्टि आएको छ। सिधा अन्नदानम एउटा पैसा समातौँ। सिधा अन्नदानम अब कता खोजिराख्नु अन्न, सिधा सिधा बनाइराख्नु, ढिला आउने कुरा। सिधा अन्नदानम शोभेन सिधान्नदानम
मर्मलाको चाहिँ ल्याउनु पर्ला जस्तो
सिधा अन्नदानम। ओम अद्यत्यादि अद्य पानी सुन अद्यत्यादि अद्य मुखगोत्र काश्यप गोत्र पुण्यस्य डोर बहादुर नाम ब्रह्म गुप्तायुक नागमहम कृतस्य मुख कर्मणिक नारायण कर्मणिक यथा वत् फल प्राप्त्यर्थ प्राप्तय नानानाम गोत्राय नानाम शर्मणे ब्राह्मणे ब्राह्मणाय भोजयित्वा निमन्त्रण शर्मणो ब्राह्मणान् यथोपन्नेनान् नेन भोजयिष्ये वा आमान्न पक्ष सन्तोषिष्य महं करिष्यति।
मलाई चाहिँ च्यातेर है भन्नु
भोजनको निम्ति गर्नुपर्छ। सुर्बेन ईशानस्थ भस्म किञ्चित
हाम्रो त्यो तिलककोमा त म पनि
ईशान कोणाबाट अलिकति तिलक निकाल्न पर्यो।
भन्नु न
निकाल्नुहुन्छ?
निकालौँ
अनि भन्दै थिएँ, खोइ मलाई थाहा छैन को कोले के के लेख्नुभयो, मैले खोलेर हेरेको थिइनँ भन्नु। टी सर्ट प्यान्ट आएछ यसपालि दसैँमा। ठुलोको
खाऊ न।
अनि तिनीहरू चाहिँ टी सर्ट प्यान्ट लगाएको हुन्थ्यो नि त, किन साडी लगाएको?
तिलक चाहिँ
किनेर ल्यायो। थुप्रो किनेछन् त, टी सर्ट प्यान्ट पनि, साडी पनि, सुन पनि लाग्ने भयो। लाग्नु लागेको खोइ, हामीलाई त लागेकै छैन, भुरालाई लगाउँदै ठिक्क हुन्छ। पढाउनु पर्ला, भुरालाई टी सर्ट प्यान्ट लगाएर के होला? आफूले अहिलेसम्म लगाएको नि टी सर्ट प्यान्ट, टी सर्ट लाउँदा त लाज लागे जस्तो लाग्छ, प्यान्ट लाउँदा झन् के होला?
यो घिर्त छाया परेन।
बुढी मान्छेलाई के लाउनु देखिन्छ, पछाडिबाट हेर्दाखेरि चाहिँ भुरो जस्तो देखेर अगाडिबाट अनुहार हेर्दा चाहिँ बुढो भएको के लाउनु? आ बुढो पाइसकेको छ, त्यसले खदा राखिसके। उता के भन्छ, आज म माइती घर जानु है, बुकुले कलेज बन्द भयो, घरपट्टिहरू कहिले आउँछन् भन्छ, दसैँको दिनमा पनि आएर सोधेर जान्छ भन्दैछ।
ल अब एकचोटि उसलाई पनि बोलाउँ।
अनि सानीको पनि लिन बाँकी छ।
यसो हवन सबैले।
अनि अमितको चाहिँ दसैँ कहिले आयो
हजुर सबैजनालाई
हजुर, अब भोको बसेका सबैले हवन गर्नेलाई लास्ट हवन।
भन्छ, अनि हाम्रो चाहिँ आएर भन्थ्यो, आयो भन्छ।
भोको बसेर चाहिँ सबजना बाहिर आउनु रे।
अब
चिया खाएकोले हुन्छ कि हुँदैन रे है?
चिया खाएको नि हुन्छ, चिया र
चिया खाएर केही गर्दैन, चियालाई भोको हुने हो।
चिया खायो नि केही हुँदैन रे।
ल आउनुहोस्।
भोकै बसेर चाहिँ जम्मै आउनु रे बाहिर।
खोइ यहाँ
अनि उसलाई पनि
चिया खाएको हुन्छ अरे।
ए सरको यसो ए प्रदीप, चिया खायो नि हुन्छ?
जो
हुन्छ हुन्छ, चिया खाएर केही गर्दैन, चियालाई शुद्ध मान्ने छ अहिले। श्राद्ध गर्दा त खान्छन्।
चिया खाने बेला अलिक भएन।
के
हामी बाहिरतिर जानु पर्यो।
लिनुहोस्।
परो सर तपाईँ हुनुहुन्छ, सरको आमा छोरा, हामी मात्रै, म मात्रै आएको यहाँ।
सुत्केरी पनि हो।
सुत्केरी पनि हो, सुत्केरी त मुख्य उसैका लागि हो, यो गरेकै आमा छोराको लागि।
सुत्केरीलाई पनि पर्छ। ल मन्जु, एकछिन म्याडमलाई हेर्दै गर। छट
भिडियो भइहाल्छ। कति घन्टा भयो?
हेर्छ त्यही नि।
हजुर
कति घन्टा भयो?
उता राख्दै मेरो मोबाइल झर्ला।
2 घन्टा सकिएर।
49।
दाहिने
ए
दाहिने हात, दाहिने हात।
यसमा हाल्नु।
भयो, यति होइन त
हजुर अँ
ठुलो मम्मी जाँदैन।
भयो।
भयो।
हरि ओम।
तिनचोटि पुर्याउने होइन गुरु?
हजुर हजुर हजुर।
तिनचोटि। ए
हरि ओम गणनामता गणपति गुँ हवामय प्रिया नामता प्रियापति गुँ हवामय निधि नामता निधिपति गुँ हवामय पशु मम आहमदानी गर्भदम धुमदासी गर्भदम स्वाहा इदमग्नय गणपति नमो। हरि ओम परमाज्यकेन प्रथम पुरुषा दीप्सिमत सुरसवेन आप सपुत्न उपमा अष्टविष्ट सतस्वय नमः सतस्व स्वाहा इद ब्रह्मणे नमः। ओम समुद्रं गच्छे स्वाहा स्वान्तरिक्षा गच्छ होमार्थ गच्छ स्वाहा होरास्ता गच्छ स्वाहा मीनाक्षे गच्छ स्वाहा इदमग्नय भस्मान्न प्रीणान्न स्वाहा इदमग्न पुरै हालिदिनु
आफूलाई बोकेर काम परेन? पर्दैन। सुवा
स्वाहा इदमग्नय हवन कर्मणिक स्वाहा इदमग्नय।
सुवा भनिने तै कान्छ। सुवा यो कपुर हालिदिनुपर्छ अनि यो सुवा भएर बोलिरहन्छ, सर्किन्छ।
र यसलाई चाहिँ स्वाहा इदमग्नय। कर्तासमं बन्धु वर्गादि सह यज्ञ पुष्पाक्षता प्रदक्षिणा करोमि। त्यो अर्घपात्र लिएर त्यसमा अलिकति दही पानी राख्नुहोस् अनि यहाँ अग्निमा यसो घुमाउनु।
अर्को पात्र भने
उ त्यो
केरा भएको हजुर हजुर,
यो यसमा दही अलिकति हाल्नु।
त्यो केरा दुन्नमा त्यही ऊ कचौरा त खानु न,
अब
पानी पनि राख्नु, त्यहाँ धारो लाग्ने गरेर।
अलिकति पानी पनि हाल्नुपर्छ।
यानि क्यानी च पापानि जन्मान्तर कृतानि च
भयो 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 भयो
यस्तो गर्ने
यानि क्यानी यता यानि क्यानी च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रदक्षिणतु प्रदक्षिणी पदे पदे।
हो, घेर्ने घेर्ने झुरु र झारेर
यानि क्यानी च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणी पदे पदे। यानि क्यानी च पापानि जन्मान्तर कृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणी पदे पदे।
सिकाइहाल्नु।
ब्रह्मपुष्पाक्षतै सम्पूज्य विसर्जय।
जान्नु र सिकाउनु
यसो चन्दन अक्षताले सबै पूजा गर्नु र ती ब्रह्मालाई पनि
त्यो भुइँमा राख्नु,
पर सारिदिनु।
यसलाई
ब्रह्मा भनेका यहाँ छन्, यी राखेका कुसो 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 ब्रह्मा, यो
त्यसलाई पूजा गर्नु, पूजा पूजा।
भयो होला।
झिक्दिनु,
यो
ए दाहिने हातले
यो पनि झिक्नु, यता नि छ होला।
सबैमा छ, दाहिने हातले झिक। ऊ त्यो अर्को हो, त्यो
बस
यो तिनवटा
अब ती कर्मपात्र राख्नु।
ऊ त्यहाँ राख्नु, यो भित्र, यो भित्र।
फुल अक्षता हातमा लिएर यसो प्रार्थना गर्ने। यान्ति देवा गणा सर्वे पूजा मादाय पार्थिव इष्टकाम प्रसिद्धार्थ
यसो यसो
राख्नु तपाईँ भित्र।
पुनरागमनाय च पुष्पाक्षतै पीठ देवताभ्याम विसर्जय। चारैपट्टि छर्किदिनु।
सबैतिर वरिपरि यता
आचार्यादो ब्राह्मणे यशान्याम स्थापयित्वा जलेन यजमानस्य मङ्गलादिभिषेकं कुर्यात्।
मलाई
ऊ त्यो कलशको पानी यसमा राख्नु अलिकति
अनि दाइले चिया खाने हुँदैन दिनु त्यो
दिनु त।
यो चाहिँ गुरु
सकेको छैन, त्यो कसैले खाँदैन।
हो त्यसैको। र यो पातलाई पट्याएर सडक्क बनाउनु र नानीको सिरानमा राख्नु। भोलि पर्सि कोक्रो हुन्छ भने कोक्रोको सिरानमा बेटा सिरानमा राखिछोड्नु, नहराएसम्म
सुकेर धुलो नभएछ
नभएसम्म सिराना त।
जाँदा सुती त्यहीँ त्यहीँ बोकेर
अनि ऊ यहाँ छ,
होइन, राति सुके सिरानी।
यहाँ छ यो भला, यो घोटेर उलाउँदा हुन्छ।
हजुर ठिक
ठिक है।
भोक लागेर भगवान् भइसक्यो। अब सक्यो, चढाउँछ।
चलाउन हुन्छ र काम।
सिरानीमा राख्नु है, राति सुक्ने सिरानी
अब नभए पनि यो चन्दन लगाउनु, त्यो भलाले न बच्चैमा उत्रिहाल्छ यो कलिलो छाला है।
हो।
न यहीँ हालिदिउँ अघि नै, यो के अरे
अलिकति टिका चाहिँ लगाइदिनु
उछिन्दैन भन्ने कुरा हो। त्यो भलाकोले यहाँ गरेको छ,
एक टिको यसो थोरै खोरानीको मात्रै लगाइँदा
लगाइदिउँ त थोरै लगाइदिउँ।
अनि फेरि ऊ होला
घाउ आउँदैन होला।
त्यसो त
खोरानीले त आउँदैन, खोरानीले आउँछ त गुरु?
हजुर नआउनु पर्ने, नआउनु पर्ने।
खोरानी
नलाइदिनु नभए
कि राखिरहँला पछि लगाइदिउँला।
लु होस् होस्, यहीँ
ऊ एउटा पात ल्याउनुहोस् त त्यो। हरि ओम देवसता सवितोर प्रसभ्य शिविनोर बाहुभ्याम पुष्पवस्थाभ्याम।
घन्टी बजाइदियो है एकचोटि। ल
हरि ओम देव शान्ति अन्तरिक्षको शान्ति पृथ्वी शान्ति।
होइन त गुरु, एकचोटि बजाइदिनु पर्यो घन्टी।
हजुर लगाइदिनु। हजुर तप शान्ति रुखदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति सर्व शान्ति सामा शान्ति स्वस्ति न इन्द्रो वृद्धसर्वा स्वस्ति न ताचु स्वस्ति न वृद्धसर्वा स्वस्ति न पुषा विश्वे वेदा स्वस्ति न ताचु अरिष्टनेमि स्वस्ति नो बृहस्पति दधातु।
अहिले बजाउनु पर्छ नि सिलाइबाट त कस्तो नबजा। जे भने अँ भन्छ ग्रुपै बजाइदियो भन्यो भने अँ भन्छ, नबजाऊ भन्यो भने हुन्छ हुन्छ भन्छ।
स्वस्ति शान्ति अन्तरिक्ष शान्ति पृथ्वी शान्ति रप शान्ति रोगदय शान्ति वनस्पतय शान्ति विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्व शान्ति
के भयो?
हाजमोला जे पनि पचाउँछ।
शान्ति रेव शान्ति सामा शान्ति देवी।
अँ, जे भने नि अँ अँ।
अस्य सूर्यवहिता पुरस्ता सुकर्मा पश्येम शरदा शत जीवे शरदा शता भूयास्त शरदा शताते शरदा शताते सता सवितुर् प्रसव्यो शिविनोर् भाभ्यां पुष्णहस्ताभ्यां पुष्णहस्ताभ्याम। हरि ओम। गच्छ गच्छ सूर्य फेरि फुल अक्षर दुईटै हात तानिनुहोस्।
यो बलिमको नेवारहरूको ग्रुप
गच्छ गच्छ सूर्य श्रेष्ठ स्वस्थान परमेश्वर यत्र हुस्ता उस्तासन तस्ता गच्छ उस्तासन। ओम चतुर्भिष्ट चतुर्भिष्ट द्वाभ्याम पञ्चवीर्य भूयते च पुनर्द्वाभ्याम समय विष्णु प्रसिद्ध तु। चारैपट्टि छर्किदिनु त। अच्युताय नमः अच्युताय नमः चुड्की मार्दिन दुईटै हातले अच्युताय नमः अच्युताय नमः अच्युताय नमः।
नमः अच्युताय नमः।
मैले बोलाएका देवताहरू ऋषिहरू जो जति भन्नुहुन्छ खुसी भएर जाइदिनु होलास् भनेर बिदा दिनु।
हेर्छ अच्युताय नमः अच्युताय नमः
अघि बोलाएका थिए, अब बिदा भने ल।
भनिस्, मैले बोलाएको भगवान् कति खुसी भएर जानु होला रे।
अब
भन्छ
होइन होइन, हो
उहाँले भन्दाखेरि भयो।
होइन, उहाँले भन्दाखेरि सँगसँगै भन्छ।
मैले भने भन्नु भनेर सिकाएँ, तपाईँले पनि भनिहाल्नु भयो नि। भनेपछि
भगवान्ले पनि सुनिसक्नु
अब त्यो दिउँ थाली दिउँ,
हामीले बोलाएको सबै देवता राजी खुसी भएर जानु।
बाबु उठेको छैन।
छैन।
टिका लाउने
अब टिका लगाइदिनु। स्वस्ति स्थिति कुशलमस्तु सुचिरायुरस्तु गोभाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयश्री पुष्पमस्तु सन्तान वृद्धि सहित हरिभक्तिरस्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते गिरिस्मरामि। त्यो औँठी फुकाल्नुहोस्, एउटा पैसो त्यो औँठीसँगै पानी समात्नुहोस्।
पानी चाहिँ यो पानी
हजुर। हरि ओम देवशान्ति हरि ओम देवशान्ति कायेन तत्सत् कायेन वाचा मनसेन्द्रियार्वात् बुद्धिर् वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायण यति समर्पण। त्यही भैँमा राख्नुहोस्। त्यो बुढी औँलो र साइली औँलाले त्यही चिसो उसमा पैसोमाथि हात यसो थिचेर राख्नुहोस्। मैले गरेको कार्य सफल होस् भनेर आफ्नो आँखालाई दुईवटा आँखा दुईपट्टि चिसो लगाउनुहोस्।
मैले गरेको कार्य सफल होस्। यसरी
हजुर हजुर। ल एकचोटि टिका लगाउनु
मैले तपाईँलाई टिका लगाइदिनु पर्छ।
पर्छ, अब पर्छ। स्वस्ति स्थिति कुशलमस्तु सुचिरायुरस्तु गोभाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयश्री पुरुषमस्तु सन्तान वृद्धि सहित हरिभक्तिरस्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपति स्मरामि। ओम। ऊ त्यो रक्षिता
के दिने भन्नुभयो?
ऊ यहाँ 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 त्यो डोरो होला नि त्यहाँ दुना धागो धागो हो त्यो।
ए हजुर,
ल सुत्केरीलाई चाहिँ बाँधिदिनु पऱ्यो, अनि हजुरलाई बाँधौँ।
सुत्केरीको बाउलाई के अरे बाउ उता सुत्केरीलाई पनि बाँधिदिनु पर्यो।
स्वस्ति त्राइखम कश्यपस्य त्राइखम कन्यास्तु त्राइखम ध्यानबद्धो बलि राजा दानवेन्द्रो महाबल तेन तम मजबदनामी रक्षा माचल माचल अन्य विस्तता सुखने पाए शृण्वीगिर मन्त्रार्था शुभला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धि न सस्तु मित्रुणा बुद्धिवस्तव शुभ कार्य प्रसादा तिलकम परिपूर्णमस्तु मनकांक्षा सिद्धिर्भवन्तु।
सुत्केरीलाई बाँधिसक्नु पर्यो। त्यसलाई बाँधिँदैन।
यो छोरालाई दुईटै नारीमा बाँधिदिने एक एकवटा डोरा, अनि कन्दली बाँधिदिने धागाको, अनि बाँकी रहेको त्यहीँ राख्ने। फेरि त फ्याँको हरायो भने खस्यो भने साह्रो नबान्ने, अलि हल्का कुक्लो बाँध्ने, हरायो भने फेरि पछि बाँध्ने। ध्यानबद्धु बलि राजा दानेन्द्र महाबल तेन तामय बदनामी रक्षामा चलमाचल रहँदा हुन्छ। कन्यविष्टता सुख निरिम पाए श्रेणिधि गिर मन्त्रार्थ शुक्ला सन्तु पूर्णा सन्तु मनोर्थ शत्रुणा बुद्धिना सस्तु मित्रुणा बुद्धिवस्तव शुभकार्य प्रसादा तिलकम परिपूर्णमस्तु मनकांक्षा सिद्धिर्भवन्तु।
खुट्टाको हो र हातको हो?
तदेव लग्नं सुदिनं तदेव तारा बलं चन्द्र बलं तदेव विद्या बलं दैव बलं तदेव लक्ष्मी पतिते गृहस्मरामि। सदा वसत वैकुण्ठं सदा दर्शन केशव सदा प्राप्ति देवलोकेषु सदा ध्यानी सदा सुखी।
ओहो के हो?
त्राइकम कश्यपस्य त्राइकम कन्यामस्तु त्राइकम यद्यपेको त्राइकम। ल आउनुहोस् तपाईँहरू पनि टिका लाउनु। ल मलाई पनि टिका लगाइदियो हुन्छ।
ए यो पैसा पनि दिने भन्नु पऱ्यो होइन?
हजुर त्यसमा एउटा त्यो हाल्ने, अरू जति जति राखिने तपाईँको इच्छा अनुसारको अरू एउटा त्यो।
त्यही एउटा थप्परी टिको लगाइदिए।
ए
नमो ब्राह्मण देवाय गो ब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। उदात कस्मदात कामोदात कामै तत्तेन प्रतिगृहीतां। आउनुहोस्।
आउनु हो बुढाहरू, ल टिका लाउनु। खै परवीन
दिदीहरूलाई त खोइ
दिदीहरूलाई ल मैले लगाइदिन्छु होइन, अहिले टिका लाउनु।
दिदी भिनाजु भान्जा भान्जी को को छन् तिनलाई टिका लाउने, इच्छा अनुसार शक्ति अनुसारको दक्षिणा दिने। धेरै भए धेरै दिने, थोरै भए थोरै दिने। 5 पैसा 10 पैसा 20 पैसा 50 रुपियाँ 100 रुपियाँ 500 1000 जति जति दिए।
मैले चाहिँ मलाई चाहिँ तपाईँले लाउने
हजुर मैले लाउनु।
तैँले लाउनु पर्दैन, बाजेले लगाइदिने आज।
स्वस्ति स्थिते कुशलमस्तु सुचिरायुरस्तु गोभाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु कुसुमस्तु सन्तान वृद्धि सहित हरिभक्तिरस्तु। तदेव लग्नं सुदिनं तदेव तारा बलं चन्द्र बलं तदेव विद्या बलं दैव बलं तदेव लक्ष्मीपति ते गृहस्मरामि। सदा वसत वैकुण्ठं सदा दर्शन
ए यो पनि जोन पनि लाउन हो,
त्राइखं कश्यपस्य त्राइखं यद्यपि त्राइखं अन्य अस्तु त्राइखं।
झोलामा, त्यसमा होइन, झोलामा ठुलो
ज्ञानबद्धु बलिराजा दानवेन्द्रो महाबल तेन तां प्रतिबध्नामि रक्षामा चलमाचल अन्यविष्टता सुख निरिम पाई शृणुधि गिर।
जोन पनि टिका लाउन आओस्।
मन्त्रार्थ शुभला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिन सस्तु मित्रुणा बुद्धिवस्तव। शुभ कार्य प्रसादा तिलकं परिपूर्णमस्तु मनकांक्षा सिद्धिर्भवन्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
ए दुध ल्याऊ, दुध ल्याइसक्यो हो? तताउनुलाई त मम्मी तताइदिनु है दिदी दुध। के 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 खानु?
स्वस्ति स्थिते कुशलमस्तु सुचिरायुरस्तु गोभाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु पुष्टिमस्तु सन्तान वृद्धि सहित हरिभक्तिरस्तु। त्राइकं कश्यपस्य त्राइकं यद्यपि त्राइकं तन्यस्तु त्राइकं।
म लगाइदिन्छु अलिकति।
नमो ब्राह्मण देवाय गोब्राह्मण हिताय च जगद्हिताय कृष्णाय गोविन्दाय नमो नमः। पुगे त क्रोधात् कसमदात् कामदात् कामै तत्तेन प्रतिगृहीतान्। ध्यानबद्धो बलिराजा दानवेन्द्रो महाबल तेन तां मयि बध्नामि रक्षामाचलमाचल तन्निविष्टता सुखनिरिं पाए शृणुधि गिर।
मैले त्यो दक्षिणा दिन्छु नि उहाँहरूको लागि र यो पैसा र अनि आफै पैसा थप्नु
मन्त्रार्था शुभला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिन सस्तु मित्रुणा बुद्धिवस्तव।
सबैजनाको तिमी आफै होइन, यो चाहिँ दक्षिणाको लागि ल्याएको पैसा हो कि।
शुभ कार्य प्रसादा तिलकं परिपूर्णमस्तु मनकांक्षा सिद्धिर्भवन्तु।
ए
तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि।
दाइहरू आज केही पनि नखाएको होला है? जाने भने मैले पनि फेरि
ॐ नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।
नहटाउनु भयो।
स्वस्ति स्थिते कुशलमस्तु सुचिरायुरस्तु गोभाजी हस्ति धनधान्य समृद्धिरस्तु ऐश्वर्यमस्तु विजयस्तु वृक्षमस्तु सन्तान वृद्धिसहित हरिभक्तिरस्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं तैव बलं तदेव लक्ष्मीपते स्मरामि। त्रायिखं कश्यपस्य त्रायिखं यद्यवृक्ष त्रायिखं अन्यस्तु त्रायिखं ध्यानबद्धो बलिराजा दानवेन्द्रो महाबल तेन तां बदनामी रक्षामाचलमाचल तन्निविष्टदा सुखनिनि पाय श्रेणीघर मन्त्रार्थ शुक्ला सन्तु पूर्णा सन्तु मनोरथ शत्रुणा बुद्धिनस्तु मित्रुणा बुद्धिवस्तव शुभकार्य प्रसादा तिलकं परिपूर्णमस्तु मनकांक्षा सिद्धिर्भवन्तु। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव विद्याबलं दैवबलं तदेव लक्ष्मीपते ते स्मरामि। ओम नमो भगवते वासुदेवाय हरय परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः।